हेलो गाइस, मेरो नाम अजित राई। तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। विशेष गरी आजको भिडियोमा हामी विपरीत शब्द भन्ने जुन चाहिँ शब्द छ, यो शब्दको यो टपिकलाई हामी पढ्न जाँदैछौँ। हुन त हामीले बच्चादेखि नै यो पाठलाई हामीले पढ्दै आएको, यो टपिकलाई हामीले पढ्दै आएको, तर पनि कक्षा 9, 10, 11, 12 मा यसको भ्यालु अथवा यसको महत्त्व अलिकति बढेर जान्छ। अनि विशेष गरी कक्षा 10 अनि 12 मा त बोर्डबाट तपाईलाई यसको 5 मार्क्सदेखि लिएर 10 मार्क्ससम्मको मार्क्सको क्वेसन पनि आउने गर्दछ। सुरु गरौँ अब हामी। विशेष गरी विपरीत शब्द भनेको चाहिँ तपाईको उल्टा शब्द हो। विपरीत भनेको नै उल्टा हो। यसै कारणले गर्दा विपरीत शब्दलाई नै विलोम शब्द पनि भनेर भनिने गर्दछ। सो तपाईहरुले बुकमा हेर्नुभयो भने धेरै नै तपाईहरुले भेट्न सक्नुहुन्छ, तर त्यसबाट छाँटेर त्यसबाट अलिकति महत्त्वपूर्ण शब्दहरू मात्रै मैले छानेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। महत्त्वपूर्ण शब्दहरूमध्येमा अग्रजको अनुज, अग्रज भनेको ठुलो, अनुज भनेको सानो। त्यसै प्रकारले उच्चको निम्न, आचारको अनाचार, आदिको अन्त, गुणको वैगुण, अर्थको अनर्थ, इज्जतको बेइज्जत, असलको खराब, उँभोको उँधो, आगामीको विगत, उत्तरको दक्षिण, आधानको प्रधान, उत्साहको निरुत्साह। त्यस्तै प्रकारले अतिको अल्प, आशाको निराशा, इच्छाको अइच्छा, अनिच्छा, आत्माको परात्मा, उदयको अस्त, उपकारको अपकार। हुन त सबै धेरै छ, तर तपाईहरुलाई मैले छानेर अलिक थोरै मात्रै भन्दैछु, जुन चाहिँ आइबस्छ इक्जाममा अथवा स्टुडेन्टहरूलाई याद हुनुपर्ने कुराहरू। यस्तै प्रकारले तपाईहरुले यता हेर्नुभयो भने चिसोको तातो, जडको चेतन, कोपको कृपा, जलको स्थल, जितको हार, क्षुद्रको महान, ज्योतिको तम, गाह्रोको सजिलो, तीव्रको मन्द, दुर्जनको सज्जन, दोषीको निर्दोष, भोगीको योगी, अधर्मको पापी, धर्मात्माको पापी, मानवको दानव, नाफाको नोक्सान। यस्तै प्रकारले यहाँ हेर्न सक्नुहुन्छ तपाईले एकताको अनेकता, छुतको अछुत, जन्मको मृत्यु, कृपणको दाता, खेतको प्रसन्नता, ठिकको बैठिक, गाउँको सहर, भद्रको अभद्र, धर्मको अधर्म, नागरिकको ग्रामीण। त्यस्तै प्रकारले कठोरको कोमल, छिटोको ढिलो, कर्मठको अकर्मय, जाँगरको निन्द्रा, जेठोको कान्छो, गिलोको सुक्खा, बलवानको बलहीन, धनीको निर्धन, मिलनको बिछोड। यस्तै प्रकारले रक्षकको भक्षक, रित्तोको भरी, प्रमुखको गौण, शान्तिको अशान्ति, साहसको भय, सक्कलीको नक्कली, सफलको असफल। त्यस्तै प्रकारले निक्षरको साक्षर, यो एक्जाममा धेरैचोटि सोधिएको छ। रोगीको निरोगी, पण्डितको मूर्ख, लेनको then, प्राचीन भनेको पहिले, नवीन, प्राचीनको नवीन, शत्रुको मित्र, साक्षको साक्षित। त्यस्तै प्रकारले रुचिको अरुचि, पापको पुण्य, बन्धनको मुक्ति, सुलभको दुर्लभ, सन्धिको विग्रह, स्वतन्त्रताको परतन्त्रता। यस्तै गरी सरलको जटिल। यदि तपाईहरुको अति महत्त्वपूर्ण विपरीत शब्द छ, तपाईहरुले यसलाई मैले भनेको अनुसार तपाईहरुले याद गर्न सक्नुहुन्छ। So see you guys in my next video.